नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी घोराईमा अल्पसंख्यक सीमान्तकृत समुदायको अवस्था के छ र उनीहरूलाई राजनैतिक, सामाजिक र आर्थिक रूपमा पहुँच पुर्याउनका लागि के के पहल भइराखेका छन् भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि घोराही उप–महानगरपालिकाका कार्यवाहक मेयर हुमा कुमारी डिसी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद, सबैलाई नमस्कार।
सबैभन्दा पहिला घोराईमा अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत लोपोन्मुख समुदायको अवस्था के छ
हजुर, धन्यवाद प्रकृति एफएमलाई, सबै परिवार र सुन्नुहुने श्रोतालाई पनि। यो मेरो एउटा अवसर प्राप्त भएको छ। 16 दिवसीय अभियान सुरु भएको आज दोस्रो दिनको दिन घोराही उप–महानगरपालिकाभित्र रहेका अल्पसंख्यकहरूको अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि एक्ज्याक्टली ठ्याक्कै डाटा चाहिँ छैन, अनि उहाँहरूको अवस्थाको बारेमा चाहिँ घोराईले एउटा अनुभव गरेको छ। एउटा चाहिँ यौनिक अल्पसंख्यक परिवार छ, त्यो परिवारले आफूले सामान्य परियोजनामुखी भएर पनि आफ्नो जीविकोपार्जन गर्नुभएको छ र घोराईले एउटा आय आर्जनमा जोडेको छ। ब्युटी पार्लर लगायतको तालिमहरू दिएर उहाँहरूलाई हरेक काममा कार्यक्रममा सहभागी गराएर अगाडि बढाउने जनचेतनाको काम पनि गरेछ। अर्को कुरा चाहिँ जुन डाटाको कुरा गर्नुभएको छ, उहाँहरूको ठ्याक्कै डाटा छैन के? किन डाटा छैन भन्दा छैन, किन छैन भन्दाखेरि मैले चाहिँ भन्ने गरेको छु, तपाईँहरूको डाटा चाहियो, हाम्रो घोराईभित्र मात्रै भएको कतिजना हुनुहुन्छ र कुन अवस्थाको हुनुहुन्छ भन्ने कुरा छ।
भनेको हामीले प्रोफाइल तयार बनाएका छैनौँ।
उहाँहरूले कतिपयले आफू खुल्न चाहनुहुन्न होइन। अब कोही बर्दियाको मान्छे आएर बसेको छ, कोही अर्को जिल्लाको विभिन्न अन्तर जिल्ला र अन्तरपालिकाहरूका व्यक्तिहरू यहाँ आएर बस्ने, यहाँका व्यक्तिहरू अन्त गएर बस्ने, यस्तो अवस्था मैले मोटामोटी पाएँ। त्यसले गर्दाखेरि ठ्याक्कै डाटा यति छ भन्ने छैन, तर हामीले 21 जनालाई गत वर्ष ब्युटी पार्लरको तालिममा चाहिँ सहभागी बनाएको थियौँ।
तर अब जस्तो नेपालमा रहेका 142 जातजाति मध्ये अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत सूचीमा अहिले 115 जातजातिहरू पर्दा रहेछन्।
हजुर हजुर,
स्थानीय सरकारले नै प्रोफाइल तयार पारेर हाम्रो पालिकामा कुन कुन समुदायका जातजातिहरूको बसोबास छ, उनीहरूको आर्थिक सामाजिक अवस्था के छ, विकासको अवस्था के छ, त्यो तयार पारेपछि मात्रै नै योजना अगाडि बढ्ने, विकासका कामहरू अगाडि बढ्ने, आर्थिक सशक्तिकरणका योजनाहरू अगाडि बढ्नुपर्ने हो। तर अहिलेसम्म भएर है।
एकदम राम्रो कुरा गर्नुभएको छ। हामीले सोचेको पनि यही हो। हाम्रो घोराईभित्र 19वटा वडा छ, धेरै जाजाति घोराही उप–महानगरपालिकामा बस्ने गर्नुहुन्छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू बस्ने गर्नुहुन्छ। त्यो मध्येको तामाङ बगाल अलिक कम छ, तामाङ जाति अलिक कम हुनुहुन्छ, कुमाल जाति पनि अलिक कमै हुनुहुन्छ, गन्धर्व समुदाय पनि पहिलाभन्दा त अलि बढी नै हुनुहुन्छ, तर उहाँहरू पनि कमै हुनुहुन्छ। कुसुन्डा समुदाय छ हाम्रोमा झन्डै 8, 10, 12 घर, 15, 16 घर। नेपालभरिको कुसुन्डा समुदायमा 72 समथिङ कति घरको कुरा गर्दै हुनुहुन्थ्यो, तर हामी कहाँमा थोरै घर हुनुहुन्छ। हामीले अहिले 18 नम्बरमा हुनुहुन्छ कुसुन्डा समुदायका व्यक्तिहरू, त्यहाँ हामीले बस्ने दिएका छौँ र उहाँहरूलाई आयार्जनमा पनि जोड्ने काम गरेका छौँ। उहाँहरू अहिले साँच्चै भन्ने हो भने कुसुन्डा समुदायलाई हामीले राज्यको तर्फबाट केही छैन भनिरहेका छौँ, तर कुसुन्डा समुदायहरू अहिले अटो चलाउने व्यवसायमा लाग्ने होइन, अनि उहाँहरूले डेढा गरेर पनि बच्चाहरूलाई बोर्डिङमै पढाउनु भएको छ कि। मैले हेर्दाखेरि को हो त गरिब भन्दाखेरि घोराईको नतिजा सबै कुसुन्डाका छोराछोरी बोर्डिङमा पढाउनु भएको छ। किनभने उहाँले डेढा गरेर किन यसरी पढाउनु भएको छ भन्दाखेरि साना प्ले ग्रुप चाहिँ सानो उहाँहरूको जग चाहिँ अलि बलियो बनाउनु पर्छ इङ्ग्लिसमा भन्ने रहेछ मैले सोद्धाखेरि। त्यसैले हामीले सामुदायिक विद्यालयहरू सञ्चालन गरेका छौँ गरिबहरूका दुखीहरूका लागि, तर सबैभन्दा केही नभएका कुसुन्डा समुदाय उहाँहरूले नै बोर्डिङमा हाल्नु भएको छ कि। मैले हेर्दै जाँदा अनुगमन गर्दै जाँदाखेरि भेटाएको कुरा।
र अर्को जुन कुमाले समुदाय छ, कुमाले समुदाय अलि सीमित हुनुहुन्छ। उहाँहरू पनि कुमाले समुदायको त एकजना हाम्रो नेतृत्वमै अगाडि बढिराख्नु भएको छ, नेतृत्वमा पनि लाग्नु भएको छ, व्यवसायमा पनि लाग्नु भएको छ। र उहाँहरूलाई हामीले एउटा छालाका जुत्ता समेत बनाउने एउटा दलित जाति र उहाँहरूलाई समेटेरै हामीले त्यहाँ राखेका थियौँ। आय आर्जनमा चाहिँ हामीले सबै जातलाई जोडेका छौँ। गन्धर्व समुदायलाई पनि हामीले उहाँहरूको पुर्खौली पेसालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर नगरपालिकाले लगानी लगाएर तालिम दिएर अगाडि बढाउन खोजेको छ। अनि कुमाले समुदायलाई पनि त्यसै गरेको छ। युनिक अल्पसंख्यकलाई पनि तानेको छ, अहिले लिएको छ, हाम्रो उसमा आय आर्जनमा जोडेको छ। अनि जनचेतनामा पनि जोडिरहेछौँ, सहभागिता पनि बनाइरहेछौँ। कुसुन्डा समुदायलाई पनि हामीले गराइराखेका छौँ। त्यसले गर्दाखेरि अब विशेष गरेर अहिले मगर जाति पनि छ। मगर जातिहरूमा धेरै हुने खाने पनि हुनुहुन्छ, तर हिजो वास्तवमा जनजाति त पछाडि परेकै वर्ग हो नि त। त्यसले गर्दाखेरि मगर जातिहरूलाई पनि हामीले मगर भाषाका कुरा, मगर भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर नि घोराईले धेरै लगानी गर्ने प्रयास गरिरहेछ। त्यसै गरेर अरू यो मङ्राते समथिङ के भन्छ त्यो समुदाय पनि छ। त्यसैले विशेष गरेर बाहुल्यता चाहिँ थारू जातिकै छ। थारू समुदायलाई पनि हामीले थारू जातिमा धेरैजसो भाषालाई पनि हामीले जगेर्ना गर्नको लागि पाठ्यक्रमै बनाएर अगाडि बढाएको छौँ मगरको र थारूको। कुमाले समुदायको र कुसुन्डाको भाषालाई पनि संरक्षण गर्ने, यी चारवटा भाषा हाम्रो घोराही महानगरपालिकाले पाठ्यक्रममै राखेर अगाडि बढ्ने हो कि भनेको छ। केही बनिसकेको छ, केही बन्दैछ। यसले निरन्तरता पाउने या कस्तो हुन्छ भोलिको परिणाम चाहिँ हेर्न बाँकी छ। र थारू समुदायमा धेरैजसो अब किसानहरू हुनुहुन्छ होइन, अनि किसान भएको हुनाले उहाँहरूले चाहिँ सबैलाई किसानको क्षेत्रमा थारू परिपक्व भएको पाइन्छ। र त्यो मात्रै नभएर अब पढाइ लेखाइ टिचिङदेखि डाक्टर इन्जिनियरदेखि धेरै तहमा आइसक्नु भएको छ। थारू समुदायहरू धेरै माथि आइसक्नु भएको छ। अब हाम्रो घोराईको त अब थारू समुदायबाटै नगर प्रमुख हामीले दुई दुई पटक त्यहाँका पब्लिकले बनाएका छन्। राम्रो पक्ष
अब जस्तो कुमार समुदायको माटाको भाँडा बनाउने, वादी समुदायको माछा मार्ने मादल बनाउने पेसा भयो, अनि गन्धर्व समुदायको सारङ्गी बनाउने, यस्तो यो जुन कुसुन्डा पनि भन्नुभयो, उहाँहरूको पेसा परम्परागत पेसाको संरक्षणका लागि अथवा उहाँहरूलाई आर्थिक रूपले सशक्तिकरण गर्नका लागि त्यस्ता सिपमूलक तालिमहरू दिएको अवस्था छ कि छैन?
छ। गन्धर्व समुदायलाई हामीले बङ्गुर पाल्नेदेखि ल्याएर मादल होइन सारङ्गी बनाउनको लागि बजेटै छुट्याइरहेको हुन्छ। त्यो बजेट चाहिँ कहिलेकाहीँ सदुपयोग नगरे पाइन्छ कि प्रभावकारी नभए हो कि त्यो सानो छोटो समुदाय पनि कता कता कम्युनिकेसनमा अलि ग्याप भएको जस्तो अनि एकजुट हुन नसक्या जस्तो भेटिन्छ के।
भनेको प्रभावकारी भएन।
त्यसले गर्दाखेरि अलि दुःख चाहिँ लाग्छ। मैले सुझाव पनि दिने गर्छु उहाँहरूलाई, तपाईँहरू सबभन्दा अल्पसङ्ख्यामा परेको चिज तपाईँहरूलाई राज्यले प्रमोट गर्न खोजिरहँदाखेरि पनि किन तपाईँहरू अलिकति ओझेल पर्नुहुन्छ भन्यो। अब हुन्छ हामी आउँछौँ भन्नुहुन्छ, धेरै त फरवार्डै हुनुहुन्छ होइन। राज्यसँग जुन तहमा पनि जाने, आफ्नो कला प्रदर्शन गर्ने, विभिन्न रोजगारमा पनि लाग्नु भएको छ कतिपय। तर कतिपयमा अब अझै चेतनाको कमी भयो कि भन्ने महसुस गर्छु। तर पहिलाभन्दा अहिले अवस्था त्यति चिन्ताजनक चाहिँ छैन। सबैले बाँच्न सक्नु भएको छ, राम्रो तरिकाले बाँच्नु भएको छ। त्यसैले अब बरु राज्यले कति नजर पुर्याउन सक्ने नसक्ने एउटा कुरा हो, तर उहाँहरूले राज्यको कतिपयले त राज्यको आश पनि गर्नुहुन्न कि आत्मनिर्भरतिर लाग्नु भएको छ। केही चिजलाई चाहिँ अलिकति अवेरनेस आवश्यकता छ, तालिम अनि अनुदान होइन, उहाँहरूको अब अलिकति अलि गर्नुपर्ने देखिन्छ।
अब जुन समुदाय अल्पसंख्यकको अवस्थामा रहेको छ अथवा लोपोन्मुख अवस्थामा भएर जाँदैछ, त्यो समूहको पहिचान गरेर तिनलाई कम्तीमा राजनीतिक रूपमा अगाडि ल्याउनका लागि, सामाजिक रूपमा ल्याउनका लागि, होइन, सांस्कृतिक रूपमा पनि संरक्षण गर्नका लागि हामी त्यसो एउटा योजना बनाएर कति उदाहरणको लागि 10वटा पालिका मध्ये घोराले चाहिँ यो गर्यो है, अथवा कुसुन्डा जातिका सबै बालबालिकालाई शिक्षामा छात्रवृत्ति निःशुल्क गरेको छ, अथवा उनलाई एउटा पेसामा लगाएको छ, आय आर्जन पेसामा लगाएको छ, वादी समुदायलाई यो गरेको छ भन्ने खालको एउटा नमुना रूपमा काम गर्न सकिन्छ होला नि होइन?
हजुर हजुर हजुर
त्यो सोच अथवा त्यस्तो खालको इच्छा शक्ति भयो भने
यो असाध्यै राम्रो कुरा हो। जहाँ जहाँ अल्पसंख्यकहरू हुनुहुन्छ, केही नभएको सानो झुपडामा बसेर दैनिकी एक किलो चामल किनेर खाने अवस्थाका व्यक्तिहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई राज्यले चाहिँ समेटेर सबै जात जातिका सबै त्यो कम आय आर्जन भएका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने र एक्ज्याक्टली ठ्याक्कै डाटा के कुसुन्डा समुदायमा केही नभएका कतिजना छ लगायतका कुमाले समुदायको, अब कुमाले समुदायमा अब दिउखरीतिर चाहिँ घैँटा बनाउने माटाका भाँडाहरू आधुनिक रूपमा पनि माटाका भाँडाहरू बनाएर अगाडि बढिरहनु भएको छ। हाम्रो गोराईमा माटोको भाँडो खासै बनाउनुहुन्न होइन। अनि त्यसले गर्दाखेरि कोही कोहीले बनाउन खोजे पनि त्यति सक्सेस भएन। उहाँहरूलाई पढाउने शिक्षा र स्वास्थ्यको बारेमा जुन राज्यले गर्नु पर्थ्यो नि त्यो चाहिँ छैन, डाटा पनि छैन। डाटा ल्याउने र अति सहयोग गर्नेलाई त्यही गन्धर्व समुदाय पनि त कोही त लाख करोडपति छन् नि त, कमाउनु भएको छ, तर कतिपय हुनुहुन्न। उहाँहरूलाई समेटेर डाटा ल्याएर साँच्चैको वर्ग भुइँको भुइँ चिज के हो त त्यो चिजलाई अब कतिपय त्यो जाति जनजाति आदि इत्यादि पछाडि परेको वर्ग मात्रै जाति मात्रै नभनेर अन्य वर्गमा पनि केही नभएकाहरूलाई मैले त्यो वर्गीय कुरा गर्दाखेरि त्यो वर्गीय चिजलाई माथि उठाउने एक किसिमको डाटा यति छ भन्ने ठ्याक्क भएन कि हाम्रो घोराईमा गरिबीको डाटा छ। त्यो डाटा कस्तो छ भन्दा एउटा परियोजना आएर बनाएको अनि ठुल्ठुला महलमा महल भएका मान्छेहरूको गरिबी परिचय पत्र हामी त लाँदैन, हामी गरिब होइन भनेर लान्नन् के। त्यस्तो खालको गरिबी परिचय पत्र तय भएको रहेछ। त्यसले गर्दाखेरि अहिले कस्तो भएको छ भन्दा साँच्चैको गरिब साँझ बिहान एउटा ओढ्ने सिरक नभएको, जाडोमा कठाङ्ग्रिदो जाडोमा सिरकै नभएका, चामलै जुटाउन नसकेर कसैले मागेर खाने, कसैले दिनभरि सक्या जति काम गरेर अथवा कसरी हुन्छ ज्यान पाल्नेहरूलाई क्यान्सर, अब त्यस्ता मान्छेहरूलाई विभिन्न रोगहरू लाग्छ, दीर्घ रोगहरू। त्यो रोग लागेको क्यान्सर भएको मान्छेलाई अब 2 लाख 1 लाखको 3 लाखको सिफारिस त हामी गर्छौँ, 5,000 हामीले वर्षमा दिने गर्छौँ। त्यो 5,000 मन्थली दिनको लागि पनि हामीले डाटा ती व्यक्तिहरूको डाटा माथि पठाइसकेपछि 3-3 महिनामा पैसा आउने गर्दो रहेछ क्या। अब हामी कहाँ चाहिँ जो गरिब छ गरिबीलाई चाहिँ मन्थली 5,000 दिने, गरिब नभएकोलाई वर्षमा दिने भन्ने चाहिँ त्यो नीति छ। त्यसले गर्दाखेरि साँच्चैका गरिब अलि ओझेल परेको मैले महसुस गरेँ।
भनेको स्थानीय सरकार मसिनो तल तलसम्म जान सकेन, लक्षित वर्गसम्म जान सकेन।
सकेको छैन मैले म
जो गरिब छ, जो साँझ बिहान के खाम के लाम भन्ने खालको छ, त्यहाँसम्म हामी पुग्न सकेनौँ भने त
एकदम छैन। यसलाई मैले उपप्रमुख भएर काम गर्दै जाँदा अब हाम्रो अवधि सिद्धिन लागिसक्यो। म अनुगमन गर्दै जाँदा सबै कुरालाई बिस्तारै बिस्तारै अनुसन्धान गर्दाखेरि राज्य कता कता अल्ल मल्ल परेको चाहिँ पाउँछु मैले पाएँ। किनभने मैले आफैलाई सुझाव र आफैलाई कमजोर बनाउने बोल्ने मन त मलाई कहाँ छ र, तर पनि म एउटा पालिकामा बसेर हेरिरहँदा बुझिरहँदाखेरि सिस्टमलाई फलोअप गर्न खोजेको पाइन्छ, तर त्यो सिस्टम कानुन दुखी गरिबलाई मात्रै होइन नि त। त्यसले गर्दाखेरि अलि मलाई मन नपरेको। तर यो कुरा भनिरहँदा कसैले सुनिरहँदा त अहिले ठाउँमा छेस् नि त, खै त गरेको भन्ने होला, तर कार्यकारी प्रमुख पदको कुरा हुन्छ नि त। जति मेयर साहबको 100% अधिकार हुन्छ, लागू हुन्छ, विश्वास हुन्छ।
उहाँले भन्ने कुरा लागू हुन्छ।
हामी त उपप्रमुख हो, सेकेन्ड पदको मान्छेको अधिकार भनेको लाग्ने भने त बढीमा 40% हो। त्यो पनि कार्यकारी पदले पत्याएपछि हो, सहयोग गरेपछि हो। त्यो भएन भने त झन् कति गाह्रो होला कतिपय ठाउँमा। त्यसैले यी कुराहरूको समन्वय कार्यकारी पदले अन्य आफू मातहतमा रहेका पदलाई कति समेटेर काम गरेछ, समेटेर काम गर्ने, कार्य बाँडफाँड गर्ने भने मलाई लाग्छ भोइ मान्छेले न्याय पाउँछन्। अब पछाडिको तल्लो पदलाई निर्देशन मात्रै गर्ने, उनले भनेको कुरा सुन्दै नसुन्ने भने त कहाँ त्यो भई मान्छेले न्याय पाउँछ? पाउँदैन।
अब उपमहानगरपालिकामा बसेर हेर्दाखेरि त करोडौँ पैसा बाहिर गइराखेको छ, विकासमा, स्वास्थ्यमा, शिक्षामा हामीले धेरै गर्यो भन्ने लागेको छ, तर त्यो पैसा ठाउँमा पुगेन।
एकदम। मैले भन्छु हेर्नुहोस्, यो कुरा म 79मा उपप्रमुख भएर नगरभित्र छिरिसकेपछि जुन कुरा सोचेको थिएँ मैले, त्योभन्दा मैले धेरै कम पाएँ। हरेक आचरणदेखि लिएर नीति निर्माणका कुराहरूदेखि लिएर त्यसलाई कार्यान्वयन गर्ने पक्षका कुराहरू, अनुगमन गर्ने, नियमन गर्ने लगायत थुप्रै कुराहरू हेर्दै जाँदाखेरि के पाएँ भने मैले सबभन्दा ठुलो लगानी भौतिक संरचनामा, र यो स्वाभाविक पनि हो, भौतिक संरचनामा धेरै लगानी लाग्छ नै। तर मैले के भने 79देखि यता आएर पाठेघरको कुरा गर्दाखेरि पनि मान्छेले मन पराएनन्, तर आम महिलाहरूको घुइँचो देख्दाखेरि बल्ल विश्वास गर्नुभयो कि महिलाहरू कति पाठेघरले पीडित रहेछन्, स्तन क्यान्सरले पीडित रहेछन्, अन्य मान्छेहरू पनि कति दीर्घरोगीले पीडित रहेछन् भन्ने कुरा त हामीले अनुभूति गर्यौँ नि त। अनि त्यो गरिसकेपछि त कार्यान्वयन पक्ष अलि बलियो हुनुपर्थ्यो, त्यसलाई नियन्त्रण गर्नको लागि के गर्ने त भन्ने त केही छैन कि चिल्लो बाटो र ठुलो महल मात्रै विकास हो र? पहिला त मानवीय विकास र सामाजिक विकासलाई प्राथमिकतामा राख्नु पर्यो नि राज्यले। जब मानवीय विकास भयो भने अहिले भक्तपुरमा जानुभयो भने नेपालको कोही न्याय समितिमा के चाहिँ मुद्दै आउँदैन कि? किन मुद्दा आउँदैन भन्दा सबै पढ्नमा व्यस्त छ, आयार्जनमा व्यस्त छ, अनि त्यहाँ मुद्दै नआउने। म अनुगमन गर्न गएँ, दुई कार्यकालमा एउटा मुद्दा आयो भन्नुभयो कि त्यत्रो भक्तपुर नगरपालिकामा। हामीले यहाँ मुद्दा यतिवटा र उतिवटा भनेर यहाँ तेरो धेरै मुद्दा कि मेरो धेरै मुद्दा भन्ने सवाल छ के हेर्नुहोस्। त्यसैले
भन्नुभयो हामीले लगानी चाहिँ मानवीय विकासमा सकारात्मक सोचमा लाउन सकेन।
चेतनशील भए पो, चेतनशील परिवारमा पो सोफा ल्याएर सोफाको दीर्घकालीन रहन्छ सोफा। चेतनै छैन, चुरोट सोफामा खान्छ, पुकार खाएर सोफामा थुक्छ, अनि बच्चाहरूलाई सोफामा खुकरी छुराहरू ल्याएर काट्न लगाउँछ, खेल्छ। सोफाको के महत्व? सोफा घरभित्र किन ल्याइन्छ भन्दाखेरि त्यो सोफाले आफूलाई दिने इज्जत र सोफालाई दिन सक्ने इज्जत भएन भने के काम हुन्छ के सोफाको? अनि घरमा कुना कुनामा थुक्ने। अनि एउटा टोयलेटको अस्तित्वको कुरा गरौँ न, मान्छे माथि माथि मात्रै भौरी लगाएको छ क्या, माथि गएर न केही पाउँछ न केही। त्यो माथि जाने क्रमशः हो कि मैले के भन्छु नि, एउटा टोयलेट प्रयोग गर्ने पनि हाम्रो तरिका छैन भनेपछि ठुलो महल र चिल्लो बाटोको के काम? म यहाँनिर भनिरहेको छु, एउटा टोयलेटमा हामीले नाक तोपेर जानु परिरहेको हुन्छ कि किन? अनि अन्तर्राष्ट्रका टोयलेट मङ मङ बसाउने, हामी नेपालीका टोयलेट डुङडुङ गन्नाउनु पर्ने हुन्छ? त्यो चेतनाको कुरा हुन्न। चेतना छैन, शिक्षा छैन भने यी अल्पसंख्यकका कुरा गरे पनि, जति आयार्जनका कुरा गरे पनि त्यो कुनै कामै छैन। हेर्नुहोस्, त्यसैले अन्तर्राष्ट्रमा मान्छे भ्रमण किन जान्छन् भन्दा राज्यमा कसैले लगानी लगाएर भ्रमण जान्छन्। म यतिवटा देशमा गएँ भन्ने मान्छे त छन् नि त यहाँ, त्यो त्यतिवटा देशमा गएर नेपाललाई के परिवर्तन गर्यो भन्ने हो कि? अनि सबै पार्टीका सबै सङ्घ संस्थाका मुख्य मुख्य अध्यक्ष प्रमुखहरूलाई बोलाएर वर्कसप राख्छ कि। त्यो वर्कसपले के भनेको हुन्छ भन्दा त्यो मेजर मान्छे गयो भने उसको मातहतका मान्छेहरूलाई स्कुलिङ गरोस् भनेर तालिम दिएको हुन्छ। तर आइसकेपछि त्यो उहाँले एक हप्ता सिक्नु भएको छ, कति लगानी छ त्यो गोजामा रहन्छ के। मैले जहाँ गएर तालिम गर्छु त्यो तालिम गरेको कुरा मैले बोल्दाखेरि पब्लिकको धेरै पब्लिक पाएँ भने मैले सिकेका कुरा सबै सेयर गर्छु के। तर सेयर गर्ने राम्रो कुरा हो, तर उनीहरूले बुझ्ने लिने नलिने त उनको कुरा हो नि त। त्यसैले यो चेतनै नभएको ठाउँमा बल्ल बल्ल हामीले हात धुन सिक्यौँ, टोयलेट जान त सिक्यौँ, तर टोयलेट गइरहँदाखेरि टोयलेटमा पानी नहाल्ने, टोयलेट त हो भन्ने त्यस्तो होइन नि। म त टोयलेट गएर म टोयलेटबाट फर्किँदाखेरि मेरो टोयलेट सफा होस् के। अनि त्यहाँ हजारजनाले टोयलेट गर्छ अनि कसले त्यहाँ सफा गर्छ? त्यसैले यो मानवीय जुन तल भुइँ मान्छेलाई माथि उठाउनको लागि पनि पहिला चेतना दिने हो भने राम्रो हुन्छ। अब माछा हामीले सधैँभरि माछा खान दिएर गरिबको उत्थान हुन्छ? माछा मार्ने तरिका सिकाउनु पर्यो कि गरिबलाई, अनि उहाँहरूलाई निशुल्क शिक्षा हुनु पर्यो कि, अनि उहाँहरूलाई पोषणको बारेमा जानकारी गराउनु पर्यो र उहाँहरूलाई स्वास्थ्यको बारेमा जानकारी गराउनु पर्यो। अब अहिले हेर्नुहोस्, आफ्नो स्वास्थ्य अहिले मैले खाएर गएँ, म कतिखेर ढल्छु भन्ने थाहा हुँदैन, त्यसरी खाइदिन्छन् मान्छेहरूले नखाने चिजहरू, नबोल्ने चिजहरू। अहिले सामाजिक सञ्जाल, हिजो मात्रै लैङ्गिक हिंसा 16 दिवसीय अभियान सुरु भएको छ। अहिलेको नारा प्रविधिलाई सही तरिकाले प्रयोग गर र लैङ्गिक हिंसा अन्त्य गर भनेछ। हामीले मोबाइल खेलाउने अनि जलपाई ट्याग गर्ने, जलपाई जे पाई लेख्ने मोबाइल होइन नि। त्यो मोबाइल चलाउने मान्छे को मान्छे कस्तो छ भने अहिले सामाजिक सञ्जालबाट प्रष्ट भएको छ नि त। अनि आफू देखिन नसके फेक आइडी खोलेर पनि अर्कालाई सिद्धाउने त्यो खेल खेले हुन्छ कुना बसेर। यसले के साँच्चैको विकास हुन्छ त, मानवीय विकास हुन्छ त?
अब तपाईँ त एउटा महिला सङ्घर्षबाट उठेको नारी हो होइन, तपाईँलाई धेरै लामो अनुभव पनि छ, दुःख पीडा के सब कुरा थाहा पनि छ। अब यसलाई हामीले जुन उद्देश्य अनुसारको गरिबीलाई गरिबीबाट माथि उठाउनको लागि मानव चेतनाको विकास गर्नका लागि त नीतिगत योजना चाहिन्छ होला नि त होइन?
एकदम।
त्यो योजना बनाएर हामी कार्यान्वयनमा गयौँ, त्यो कार्यान्वयन भयो कि भएन भनेर अनुगमन सिस्टम गर्ने सिस्टम बनायौँ भने मात्रै न त्यसले हामीले सोचेको योजना अथवा हाम्रो उद्देश्य पुरा हुन सक्छ होला होइन?
तर स्थानीय सरकार आइसकेपछि तीन तहका सरकारहरूले यो कुरालाई नीतिगत रूपमा छैन भनेर भन्न त मिल्दैन। कतिपय चिज अधुरा होला, स्वाभाविक हो। नीति छ के, नीतिलाई फलोअप गर्ने तरिका हाम्रो छैन। किनभने अहिले हाम्रो घोराईले के गरेछ भन्दा 74-75 देखि यता एउटा नीति के बनाएको छ भने एकदमै गरिबका छोराछोरीले एसईई गरिसकेपछि डाक्टर र इन्जिनियर पढ्ने रुचि भएका तर लगानी गर्न नसकेका दुई दुईजना विद्यार्थीलाई इन्जिनियर र डाक्टर पढाउने नीति छ। बजेट छुट्याइन्छ, तर त्यो बजेट अहिलेसम्म सदुपयोग भएको छैन के। त्यो क्राइटेरियाले ती गरिब माध्यलाई पनि कस्तो, मैले अहिले कुसुन्डाको कुरा गरेँ नि त, कुसुन्डाले अहिले पनि प्रावि के अरे संस्थागत विद्यालयमा पढाइरहनुहुन्छ, उसले सामुदायिक विद्यालयमा पढिराखेको भन्ने नीति छ। अब त्यो क्षेत्रभित्र परेन भने अब डाक्टर इन्जिनियर पढ्नेहरू पछाडि परे। हेर्नुहोस्, अहिलेसम्म त सदुपयोग भएकै छैन। 16-16 लाख पैसा छुट्याउँछ हामी
भने अधिकांश विद्यार्थीहरू बोर्डिङ स्कुलमा पढ्ने भए, सामुदायिक स्कुलमा पढ्नेको सङ्ख्या न्यून छ।
भए पढ्ने भएनन्। अनि उनीहरूले इन्जिनियर र डाक्टर पढ्छु भन्दा त्यो क्राइटेरियाभित्र परेनन्। ल हेर्नुहोस् है, रोक्यो नि त, कानुन अलि अधुरो भयो नि त। त्यसले गर्दाखेरि बच्चाहरूलाई प्ले ग्रुपमा चाहिँ किन सामुदायिक विद्यालयमा हाल्न चाहन्नन् त ती कुसुन्डा समुदाय जस्ताले पनि? उनको त चेतना त शिक्षा, मेरो छोरोले राम्रो इङ्ग्लिस बोलोस्, राम्रो पढोस् भन्ने त चेतना त भइसक्यो त। तर पनि आर्थिक स्तर माथि उठाउनको लागि कतिपय कानुनले रोक्ने, कतिपय चाहिँ आम पब्लिकले पनि नबुझ्ने, राज्यको निकायमा रहेर राज्यसित पढ्नु राम्रो कुरा हो भन्ने त्यो बुझाइ नै भएन कि। त्यसले गर्दाखेरि पनि हाम्रो अलिकति, मैले तुलसीपुरमा एउटा सामुदायिक विद्यालय राष्ट्रबाटै पुरस्कार पाएको छ होइन। सामुदायिक विद्यालयमा नेतृत्व पाएपछि त कतिपय सामुदायिक विद्यालय त राम्रा छन् त। सामुदायिक विद्यालय हिजो माकुराको जालो लाथे, घाँस उम्रिया थिए, अहिले स्थानीय सरकार आइसकेपछि त सामुदायिक विद्यालयहरू सस्टेस हुँदै आछन् नि त, फस्टिँदै आछन् नि त। तर पनि अझै पनि अभिभावकलाई विश्वास दिलाउन त हामीले सकेका छैनौँ। अभिभावकलाई विश्वास कसरी दिन सकिन्छ भन्दा जब विद्यालयमा नर्सरी क्लासदेखि ल्याएर 5 कक्षादेखि तलको नतिजा राम्रो आयो भने बल्ल अभिभावकले विश्वास गर्छन्। अभिभावकमा चेतनाको वृद्धि नभएको त होइन नि।
अब तपाईँ न्यायिक समितिको प्रमुख पनि संयोजक पनि हो होइन? अब पालिकामा प्रमुख, उपप्रमुख, शाखा प्रमुखहरू र त्यहाँको सुरक्षा निकायको प्रमुखहरू बसेर कम्तीमा वर्षभरिमा यहाँको मानवाधिकार अवस्था कस्तो छ, के छ, शिक्षा स्वास्थ्यमा के छ भन्ने खालको समीक्षा गर्ने पनि पर्नुपर्छ, त्यो कानुनले त्यो भन्छ।
हजुर हजुर।
तपाईँहरू यस्तो बसेर त्यो विषयमा बुझ्ने छलफल गर्ने गर्नुभएको छ?
नै यसमा मेरै संयोजकमा नि एउटा मानवाधिकार गठन गर्नुपर्ने रहेछ, त्यो बुदामा सीमित छ। अब बजेट छैन भनिदिनुहुन्छ। अब बजेटको कुरा गर्दाखेरि त उपमेयर होस् त भन्ने पनि होला। अब उपमेयर भन्दा नि पहिला शाखा शाखा र वडाबाट आउने गर्छन्। उपमेयरले कहिलेकाहीँ 1-2 लाखको बजेटको कुरा गर्यो भने वडाका अध्यक्षहरूले वडाका अध्यक्षहरूको चित्त नबुझाइको कुरा हुन्छ। थुप्रै कुराहरू छन्, यी मैले नेगेटिभ थिङ्किङका कुराहरू गर्न खोजिनँ, तर पनि उपमेयरलाई अति गाह्रो छ। जहाँ मान्छेले बुझ्छन्, कानुनलाई अध्ययन गरेका छन्, सजिलो छ। सबै उपमेयरले लिस्ट दिएर मात्रै बजेट विनियोजन भएको छ। हाम्रो चाहिँ त्यस्तो छैन। हामीले सबै सामुदायिक के अरे शाखाहरू र वडा अध्यक्षहरू मार्फत हामीले चाहिँ बजेट विनियोजन के अरे बजेटको खाका आउँछ एक किसिमको। त्यसपछि हामी मेयर उपमेयर, प्रमुख प्रशासकीय अधिकृत अनि डी लेखाको प्रमुख लगायतका केही सूचना बसेर हामीले चाहिँ बजेट काटछाँट गर्ने गर्छौँ। त्यस्तो तरिका छ। अब त्यसमा मानव अधिकारको यो बजेट खाली किन फाल्ने भन्ने जस्तो कुरा छ। मैले अनि किन धेरै खर्च गर्नुपर्छ, चिया खाए भयो, चिया बिस्कुट खाएर पनि गरौँ भन्ने छ। अब यसमा चाहिँ परियोजनाहरू कुनै सङ्घ संस्थाहरूले घचघचाउने काम चाहिँ गरिरहनु भएको छ। यति बेला मानव अधिकारहरू पनि अलि ओझेल परेको अवस्था छ कि कहिलेकाहीँ त राज्यलाई मानव अधिकारहरू, अधिकार कर्मीहरू, नागरिक समाज अति आवश्यक पर्दो रहेछ क्या हेर्नुहोस्। त्यसले गर्दा यसपटक खोइ लामो समय आन्दोलन गरेर हामी जनतालाई जनता मार्फत चुनेर पठाइसकेका छौँ भनेर उहाँहरू साइलेन्ट रहेको या आफ्ना परिवारका कारण देश विदेश जानुपर्ने परिवारको बारेमा उहाँहरूलाई अलि नभ्याएर हो, अलिक कम, पहिलाभन्दा अलिक कम भएको महसुस गर्छु। त्यसैले मानव अधिकारको बारेमा छलफल गर्ने महिला बालबालिका शाखा मार्फत हाम्रो ज्येष्ठ नागरिक लगायतका थुप्रै कुराहरू हुन्छन्, छलफल हामी गर्छौँ। तर त्यसलाई साँच्चैको समिति गठन गरेर एक्टिभ बनाएर अगाडि बढ्न सकेका छैन। लैङ्गिक हिंसाको त छ, लैङ्गिक हिंसा लगायतका अपाङ्ग अरू टिम छ,
अब हामीले त्यहाँ लैङ्गिक समानता तथा समावेशी नीति पनि बनाएका छौँ,
नीति छ हाम्रो त। घोराही एकदम घोराही उपमहानगरपालिकाको त बालमैत्री घोषणा गरेको 4 वर्ष भइसक्यो।
त्यो कार्यान्वयनमा गइराखेको छ। त्यो
कार्यान्वयन पक्षमा अलिकति गाह्रो भएको छ। कानुनलाई मान्छेले अभ्यास गरिरहन्न, अहिलेका बालबालिकाहरूलाई अभिभावकले ट्र्याकमा ल्याउन नसकेको अवस्था एउटा छ। बालमैत्री घोषणा गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसले केही सचेत चाहिँ हुन खोजिरहेछ। लैङ्गिक हिंसाको लागि पनि हामीले 32वटा सूचक बनाएर अगाडि बढिरहेछौँ। हामीले यही 16 दिवसीय अभियानमा नै हामीले लैङ्गिक हिंसा नै घोषणा गर्न खोजिरहेको अवस्था हो। नभए हामी माघको 15 गतेसम्म लैङ्गिक हिंसा घोषणा गर्ने भनेर नीति बनाएको छौँ। कार्यपालिकाले निर्णय गरिसकेको छ, नगरसभाले यसलाई निर्णय गरिसकेको छ। त्यसले गर्दाखेरि अब अहिलेको यो हब्बेदब्बेले हाम्रो जुन क्षति भयो नगरमा, करोडौँको क्षति भएको कारण अहिले हामीले कतिसम्म गर्न सक्छौँ। अब हामीले हिउँदे अधिवेशन पछाडि यसको निर्णय प्रभावकारी गराउन सक्छौँ हामी, किनकि हामीले स्वास्थ्य र शिक्षा, लैङ्गिक हिंसाको बारेमा यसलाई अलिक प्रायोरिटी दिनुपर्छ र खेलकुदलाई, अपाङ्ग यी चिजलाई चाहिँ अलिक प्रायोरिटीमा राख्नुपर्छ।
भनेको तिनी कार्यक्रम प्रभावित हुन सक्छन्।
हामीले अहिले अलिक भौतिक संरचनालाई कम गरेर भए पनि यो चिजलाई प्राथमिकतामा राख्नुपर्छ है भन्ने कुरा पनि हाम्रो भइरहेछ। र नगर यो हिउँदे अधिवेशनपछि हाम्रो थाहा हुन्छ कहाँ कहाँ के के गर्न सक्छौँ भनेर।
अब यो स्थानीय निर्वाचन 2074 भन्दा अघि लक्षित समूहलाई 25% बजेट विनियोजन गर्ने चलन थियो, व्यवस्था थियो होइन?
हजुर, 15, 10, 15 थियो, 25, 25, 25, हजुर हजुर थियो।
जस्तो पछाडि पारे समुदायको लागि चाहिँ नि 15, बालबालिकालाई 10 र महिलालाई 10 भन्ने कुरा थियो। त्यो अनुसार अहिले चलिरहेको छ काम के के छ?
त्यो अहिले पर्सेन्ट घट्यो। पर्सेन्ट कतिपय ठाउँमा तपाईँले भने जस्तै पर्सेन्टै घटेको छ, कतिपय ठाउँमा त्योभन्दा बढी पनि भएको छ। यसलाई हेर्दाखेरि हामीले समग्रमै बजेट छुट्याउँछौँ। महिला बालबालिका क्षेत्रमा ज्येष्ठ नागरिक, अपाङ्ग, अल्पसंख्यक सबै पर्ने भएको हुनाले सबभन्दा शाखामा सामाजिक शाखा मध्येको बजेट धेरै छुट्टिने भनेको महिला बालबालिका शाखा र शिक्षामा शाखा।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने के लागेको छ?
भन्ने पाए हुन्थ्यो भन्ने कुरा धेरै हुन्छन्, तर जति भने पनि हामीले काम गरेनौँ भने त्यसको सम्भव हुँदैन। त्यसैले अब आम नागरिकहरू र साँच्चैका सीमान्तकृतहरू अब सन्देश, अब सबैका हातमा मोबाइल छन्, अब एउटा त सबैका हुन्छन्, अधिकांशका दुईवटा हातमा मोबाइल छन्। त्यसले गर्दाखेरि हामीले सन्देशमूलक कुराहरू, कानुनका कुराहरू, नीतिका कुराहरू अभ्यास गरौँ, राज्यलाई घचघचाउँ। राज्यलाई चाहिँ घचघच्याउने नागरिक समाजकै अधिकार हुन्छ। त्यसैले नागरिकबाट लिएको करको सदुपयोग राज्यमा बस्नेले गर्ने हो। त्यसैले यो कुरा अब आम नागरिकले बुझ्दै पुग्छ, हामीलाई घचघचाए पुग्छ। हामी चाहिँ जनताले जे भन्नुहुन्छ त्यो काम हामीले गर्नुपर्छ। नीतिगत कुरालाई बढी फलोअप गर्नुपर्छ। नीतिलाई चाहिँ कार्यान्वयन गर्नलाई सबैको भूमिका रहन्छ, नागरिक समाज लगायत राज्यमा बस्ने सबैको।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर तुलसीपुरमा बोलाएर घोराही उपमहानगरपालिकाको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ एफएम परिवार सबैलाई धन्यवाद र सुन्नुहुने श्रोतालाई पनि धेरै धेरै धन्यवाद। केही कमी कमजोरी भए सुझाव पनि दिन सक्नुहुन्छ।
धन्यवाद। घोराही उप–महानगरपालिकाका कार्यवाहक मेयर हुमा कुमारी डिसीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।